ती नेपाली व्यवसायीहरू हुन् तिनीहरू, यङ केटाहरू, उनीहरूलाई चाहिँ गणेशमानको जेलबाट भागेको कथा सुन्ने ठुलो रहर। अनि गणेशमानजीले ठट्टे ठट्टा भन्नुभएछ, ए यत्रो बहादुरीको कथा सुन्नको लागि त दक्षिणा दिनुपर्छ नि, दक्षिणा छ तपाईँसँग? दक्षिणा छ, हामी दिन्छौँ, तपाईँ हामीसँग जे छ सबैलाई तपाईँलाई दिन्छौँ भनेपछि ल हिँड्नुहोस् त भनेर मजासँग खानपिन गराए। कति दिन खानु पाइएको थिएन, मजासँग खानपिन गराए, सुताए, राखे। रातभरि गणेशमानजीले आफ्ना कथाहरू बताउने, रातभरि उनीहरू हँ हँ सुनेर आछन् गणेशमानजी बताइरहनु भएको। बिहानी पख भइसकेपछि भोलिपल्ट उठेर अनि त्यसपछि सुत्नुभयो। सुतेर उठिसकेपछि बिदा हुने बेलामा एउटा थैलो, ए के हो यो भने हजुरले भनेअनुसारको, ऊ बेला त हजुर सजुर भन्ने चलन थिएन, तपाईँले भनेअनुसारको दक्षिणा तयार गरेका छौँ हामीले अलिकति यथाशक्ति, अहिले बुवाहरू कोही हुनुहुन्न यहाँ उसमा रहन्छ, त्यसै हुनाले जति छ त्यति हामीले दिएका छौँ, अब यसमा गरेका छौँ, हामी फेरि बारम्बार यसरी दिँदै गरौँला दिँदै गरौँला भनेर उहाँले जुन भन्नुभएको थियो, त्यो भनिसकेपछि उनीहरूले अहिले हामीसँग धेरै छैन, यो हामीसँग यहाँ सेपमा 8,000 रुपियाँ रहेछ, यो 8,000 लिनुहोस्। त्यति कथा सुने बापत 8,000, कल्पना गर्नुहोस् 2000 सालमा 8,000को मूल्य कति थियो होला। मलाई त लाग्छ 2000 सालमा मेरो अनुभवमा पैसाको मूल्य कति थियो भने त्यो 8,000ले मलाई लाग्छ यो सिँगै बानेश्वर एरिया खरिद गर्न पुग्थ्यो, त्यस्तो बेला थियो। 100 रुपियाँ 50 रुपियाँमा प्रति रोपनी जग्गा पाइन्थ्यो। त्यस्तो बेलामा 8,000 रोपनी, यो के अरे 8,000 रुपियाँले कति किन्ने होला। त्यसो हुनाले त्यस्तो सस्तो बेलामा 8,000, त्यो 8,000 जुन दिन ती व्यापारी नेपाली युवा व्यापारीहरूले दिए, त्यो लिएको दिन उहाँले सङ्कल्प गर्नुभयो, यो रकम मलाई जतिसुकै दुःख परे तापनि म चलाउने छैन एक पैसा पनि, र यसलाई नेपालमा हुने आगामी क्रान्तिको लागि प्रयोग गर्नेछु र यो नेपाली जनताको नासोको रूपमा मैले लिएको छु भनेर त्यसलाई बोकेर हिँडिरहनु भएको रहेछ। कैयौँ दिन खान नपाएर उहाँ फुटपाथमा सुत्नुभएको छ कलकत्तामा, बनारसमा कतिचोटि उहाँ धर्मशालामा सुत्नुभएको छ, छिडीमा एकदम खाली सिमेन्टीमा मात्रै पल्टेर। तर उहाँले त्यो थैलीको मुख कहिले खोल्नु भएको थिएन। अनि बीपीले धेरै नै भन्नुहोस् न कति छ, तपाईँले दिनु पर्दैन, तपाईँसँगै रहिरहोस् भनेर भनेपछि ल त कति कचकच गरेको ल भनेर स्वाट्ट उहाँले थैली निकाल्नु भएछ, कम्मरमा बाँधेको। हेर्नुहोस् यो नेपालीको नासो हो। आज मैले यो नयाँ पार्टी खोल्नको लागि तपाईँले जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्ताव स्वीकार गरेर क्रान्तिको लागि बन्न लागेको यो पार्टीको लागि मैले यो नासो तपाईँको हातमा हस्तान्तरण गरेको छु भनेर 8,000 रुपियाँ दिइदिनु भयो। त्यो दिएको र हाम्रो नेपालमा 2007 सालको क्रान्तिको बीज मनी त्यही नै हो, सिड मनी त्यही नै हो। र त्यही 8,000 रुपियाँबाट क्रान्तिको लागि यावत चिजहरू तयार भए, अधिवेशनहरू हुने भए, ती अधिवेशनहरूमा खर्च भयो, पार्टी बनाउने काममा खर्च भयो र त्यसरी चाहिँ खर्च भएको छ। त्यसै हुनाले यो चाहिँ गणेशमानजीले दिनुभएको रकम आफै पनि एउटा महत्त्वपूर्ण कुरा त हुँदै हो। त्यसको सबैभन्दा पवित्र भाव के हो भने त्यो क्रान्तिको लागि प्रयोग गर्न भनेर आफू भोकै प्यासै रहँदा पनि त्यसको मुख उहाँले कहिले खोल्नु भएको थिएन। त्यो रकम त्यस दिन बीपीलाई हस्तान्तरण गर्नुभयो। यसरी दुईटा महामानवहरू अथवा भनौँ क्रान्तिका लागि योद्धाहरू अथवा भनौँ महानायक को रूपमा उहाँहरूले आफ्नो कार्यारम्भ गरिरहनु भएको छ। अब यसरी त्यहाँसम्म पुगिसकेपछि उहाँहरूको बैठकले के निर्णय गर्यो भने अब आगामी अब यो बैठकले गएको बैठकले गरेको निर्णय अनुसार महाधिवेशन तय भएको थियो नयाँ पार्टीको लागि। त्यो महाधिवेशन गर्ने भन्ने निर्णय थियो र त्यही निर्णय अनुसार अब पार्टी बन्ने भयो। त्यो पार्टी बन्ने भएपछि त्यो पार्टीको नाम के राख्ने, पार्टीको सञ्चालक को हुने, अनि पार्टीका झन्डा के हुने, पार्टीका उद्देश्यहरू के हुने र पार्टीको चाहिँ सञ्चालन कसरी गर्ने भन्ने कुराको छलफल आउने राष्ट्रिय सम्मेलनमा यो कुरा छलफलमा राख्ने भन्ने गरेर उहाँहरूले त्यो गर्नुभयो। र तोकिएकै समयमा बैठक बस्यो सम्मेलनको, तोकेको उसमै बैठकको सम्मेलन बस्यो र त्यो सम्मेलनमा यिनै विषयहरूमा छलफल भयो। अब यो छलफलको क्रममा के भयो भने पार्टीको नाम के राख्ने भन्ने कुरा आउँदाखेरि त्यहाँ विभिन्न अब इन्डियामै बसेका नेपालीहरू भएको हुनाले त्यो इन्डियनहरूसँग मिल्ने खालको प्रस्ताव पनि गरे एक थरीले, र अर्को थरीले चाहिँ के गर्यो भने होइन, यो नेपालमा बस्ने नेपालीहरूलाई नै अपिल गर्नुपर्ने चिज र नेपालमै क्रान्ति गर्नुपर्ने चिज भएको हुनाले नेपाललाई अपिल गर्ने खालको नाम राखिनुपर्छ भन्ने भयो। अन्यथा त्यहाँ के थियो, इन्डियामा बस्ने प्रवासीहरूको भनाइ के भने उयो काश्मीरमा नेसनल कन्फरेन्स भने जस्तै नेपाल कन्फरेन्स भन्ने नाम दिउँ भन्ने पनि प्रस्ताव थियो कसैको। त्यसमा अनेकौँ तीमध्ये एउटा चिज तय भयो, अब जुन पार्टी बन्दैछ त्यो पार्टीको नाम नेपाली राष्ट्रिय काङ्ग्रेस बनाउने भयो। दोस्रो, त्यो पार्टीको अध्यक्ष को हुने, त्यो त स्वाभाविक बीपी नैले गरिरहनु भएको छ, त्यसो भने बीपी कोइराला त्यसको सभापति भन्ने। तेस्रो, त्यसको चाहिँ पार्टीको चाहिँ झन्डाको स्वरूपको ऊ भयो, छलफल भयो। चौथो चाहिँ के भयो भने चौथो चाहिँ पार्टीको पोलिसीको विषयमा चाहिँ के भयो भने हुनलाई त यो सशस्त्र क्रान्ति गर्नको लागि नै बनेको पार्टी हो, तर अहिले त्यस बेलाको परिस्थितिमा सशस्त्र क्रान्ति भन्दाखेरि अलि नराम्रो सन्देश जान्छ कि भनेर भारतकै सरकारले पनि, भारतमा त्यस बेला अन्तरिम सरकार सायद बनिसकेका छ, अनि अन्तरिम सरकारले पनि गलत दृष्टिकोणले यो त आतङ्ककारी जस्तो उसको क्रान्तिको नाममा आतङ्क मचाउलान् भन्ने हिसाबले महात्मा गान्धीले भर्खरै सत्याग्रहबाट अहिंसात्मक आन्दोलनबाट त्यत्रो सफलता हासिल गरेको हुनाले बाहिर भन्ने बेलामा चाहिँ अहिंसात्मक क्रान्ति नै गर्ने, तर भित्र मनमा भित्री उद्देश्य चाहिँ के हो भने नेपालमा सशस्त्र क्रान्ति नै गर्ने भन्ने उद्देश्य त्यो पार्टीको थियो। अब यसको कसरी यसका सञ्चालन भए, यसको अब मैले अघि तपाईँलाई भन्दा एउटा कुरा छुटेको छ, त्यो कुरा म तपाईँलाई यही एपिसोडमा भन्नुपर्ने भएको हुनाले भन्दैछु। पार्टीको सभापति बीपी भए तापनि बीपीलाई कार्यवाहक सभापति मात्रै बनाइयो। गणेश मान्जीले एउटा प्रस्ताव गर्नुभयो, टङ्कप्रसाद आचार्य नेपालको जेलमा छन्, ती हाम्रो प्रजा परिषदका अध्यक्ष थिए, तिनको नाममै गर्न पाइयो भने तिनलाई नै एउटा यो सम्मानित हिसाबबाट उहाँलाई नै अध्यक्ष बनाइयो भने, मानार्थ अध्यक्ष बनाइयो भने यो चाहिँ राम्रो हुन्छ र राम्रो सन्देश जान्छ भन्ने भाव हुनाले बीपी कार्यवाहक हुनुभयो र टङ्कप्रसादलाई मानार्थ अध्यक्ष बनाइएको थियो। यति कुरा भनिसकेपछि म तपाईँलाई आज यहीँ नै भेट मार्न चाहन्छु र म फेरि भोलि तपाईँहरूको सामुन्ने उपस्थित हुनेछु। राधे राधे।